हजुरले बाबालाई कहिले सोध्नुभयो कला चाहिँ किन नाम राख्नुभयो भनेर?
सोध्नै पाइनँ।
सोध्नु पर्थ्यो भन्ने लाग्छ कहिले? त्यसो हामी अहिले कुरा गरिरहँदाखेरि सिङ्गो हजुरको लाइफ क्या, लाइफ मोमेन्ट के एकदमै हजुरले सम्झन लायकको स्पेसल मोमेन्ट चाहिँ के हो हजुरको?
मेरो लाइफकै गीत सङ्गीततिरकै कुरा गरौँ,
सबै एकदम ओभरअल लाइफकै हजुरलाई लाग्ने। ठिक छ कि त्यो जेसँगै सम्बन्धित नै हुनसक्छ।
मेरो त यही टाइम हो जो म वर्तमानमा जिरहेको छु। यत्रो वर्षको जिगज्याग पछाडि जुन समयहरू फेस गरेर आएको छु मैले, त्यो समयबाट पनि म मुस्कुराएर हिँड्न सकेको छु नि, यहाँभन्दा राम्रो चिज के हुनसक्छ? यही कुरा हो
आजको दिन होइन?
आजको दिन। हिजोको दिन त म सम्झिनै चाहदिनँ।
हजुर ठ्याक्कै बिहान उठेपछि के सोच्नुहुन्छ?
बिहान उठेर त म सर्वप्रथम मेरो बाबाको फोटो ढोग्छु, त्यसपछि भगवान्कै अगाडि जाने हो। आज भगवान्ले जे दिनुभएको छ यो कुरा नगुमोस् फेरि पनि, त्यही हो, त्यही सोच्ने हो मैले जहिले पनि।
हजुरले बाबालाई कहिले सोध्नुभयो कला चाहिँ किन नाम राख्नुभयो भनेर?
सोध्नै पाइनँ।
सोध्नु पर्थ्यो भन्ने लाग्छ कहिले?
सरी,
ठिक छ,
बाबाको कुरामा चाहिँ म एकदम भावुक हुन्छु कि मैले लाइफमा कन्ट्रोल गर्न नसकेकै कुरा बाबाको मेमोरीहरू हो। अनि चाहिँ म कहीँ गएर रुँदिनँ तर केही कुराले मलाई छुँदैन क्या आजको दिनमा। बाबाको कुरा आएपछि चाहिँ म आफूलाई सम्हाल्न सक्दिनँ। यो कुरा स्टप गरौँ न।
ओके ठिक छ।
मैले बाबालाई सोध्नै पाइनँ, अलि छिटै जानुभयो, मेरो नाम किन राख्नुभयो भनेर।
ओके, सो यो टपिकमा एकदम धेरै मैले अघि नै भने नि त, दुःखको कुराहरू त्यस्तो धेरै धेरै मलाई कोट्याउन आफैलाई मन लाग्दैन होइन, तर ठ्याक्कै मलाई हिट गरेको कुरा चाहिँ
हजुर।
मलाई फिल भएको, अहिले हजुरको कुरा एकदम अगाडि बसेर सुनिरहँदा मलाई फिल भएको क्या। जस्तो कलाको मिनिङ त अरू हुन सक्दैन नि त, जस्ट आर्ट हो नि त होइन। ठ्याक्कै ठ्याक्कै स्पष्ट।
सायद बाबा मम्मी भनेको भगवानको माथिल्लो रूप भनिन्छ नि त।
अनि
मैले उछाने ल, म यो क्षेत्रमा आउनु थियो कि होइन?
डेफिनेटली त्यो एउटा चिज भयो।
हजुर।
अनि मलाई लागेको अघि हजुरले भन्नुभयो नि त, आमाको कुरा अनि बाबाको कुरा हामीले गऱ्यौँ नि, त्यो महसुसको कुराहरू, त्यो चिजको कुराहरू क्या। अब बाबा भनेपछि त एकदम फेरि जिम्मेवारी लिने, त्यो सबै चिज बोकेर हिँड्ने रूपमा लिइन्छ नि त होइन। अब आमा अलिकति ममताको रूपमा लिइन्छ, बाबा अलिक बढी जिम्मेवारीको रूपमा लिइन्छ।
हजुर।
अनि सायद अब त्यो मेरो छोरीको नाम कला राखिसकेपछि कता कता क्या हुन्छ नि, अब विविध कारणले त्यहाँ नलाग भन्ने रिजन त थियो होला क्या, हन्ड्रेड अफ रिजन थियो होला क्या, त्यहाँ नलाग, त्यो नजाऊ, गीत नगाऊ, यो नगर, त्यो नगर भन्नेतिर। तर एटलिस्ट त्यो नामको पछाडिको त्यो हुन्छ नि रिजन चाहिँ केही न केही चाहिँ थियो होला जस्तो लाग्छ क्या मलाई। त्यहाँ जाऊ भन्न कुनै एउटा कारण पनि चाहिँ थियो होला, तर त्यो सयौँ कारणले त्यसलाई ओभरल्याप गरेको हुन पनि सक्छ।
मेरो बाबाको इच्छा थियो गीत सङ्गीत मन पराइने क्षेत्रमै जन्मिनु भयो हो बाबा पनि होइन। तर त्यति बाबाको पनि त्यति दोष छैन जस्तो लाग्छ मलाई, किनकि त्यो समाज त्यति बेलाको, म छोरी मान्छे,
मैले त्यही चिज जोड्दै थिएँ।
मेरो घरमा छोरी छोरी मात्रै हुनु होइन, ड्याङ्ग त्यति बेला लाग्छ क्या मलाई अहिले, ड्याङ्ग यत्रो पाखुरा भएको, हाय बाबा के भन्नुभएको, बहिनीलाई सिङ्गर बनाउने हो होइन, म छु भन्ने एकजना दाजुभाइ भइदिएको भएदेखि बाबा ब्याक हट्नुहुन्थ्यो कि, बाबालाई सहज हुन्थ्यो कि। बाबाले चाहिँ आफ्नो सपनामा मात्रै मलाई सजाउन खोज्नुभयो होइन। अनि त्यो कुरालाई पनि मैले स्वीकार गरेर बसेको हो नि त।
त्यो कुराले चाहिँ अहिले बाबा नहुँदाखेरि चाहिँ म गीत सङ्गीतमा फर्केर म चाहिँ खुसी छु है। मैले अघि पनि जोडेँ।
एटलिस्ट है, मोरल अफ the story, यो कुरा एकदम जोडिरहन म आफैलाई गाह्रो भइसक्यो। सो यसलाई म कन्क्लुड गर्छु ल।
हजुर।
एटलिस्ट तपाईँले प्रुभ गरिरहनु भएको छ कि तपाईँको नाम तपाईँको बाबाले किन कला राख्नुभयो भनेर क्या। मेन उहाँ आज जहाँ रहे पनि हजुरलाई हेरेर खुसी हुने, प्राउड फिल गर्ने एकदमै ठुलो स्ट्रङ रिजन चाहिँ यही नै होला सायद।
मलाई म जतिखेर नि महसुस गर्छु।
डेफिनेटली कि किनभने आजभन्दा 3-4 दशक अगाडि राखेको नाम चाहिँ छोरीले आज पुरा गर्यो भनेर मेबी कतैबाट हेरेर खुसी हुनुहुन्छ होला, त्यही आश गरौँ हामी यहाँबाट।
दिनुभएको छ, बुवाकै आशीर्वादमा छु म त, मलाई फिल हुन्छ आज यो कुरा।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.